सो हेलो एन्ड नमस्ते सबैजनालाई, तपाईँहरू हेर्दै हुनुहुन्छ सुरन ट्रक नेपाल। अनि साथीहरू के छ हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सबै सन्चै आरामै छौँ। अनि अहिले चाहिँ हामी आरुङ खोलादेखि थोरै भित्र द्वारकेरेश्वरमा चाहिँ बालुवा लिनको लागि आइपुगिसकेका छौँ। हामी दुईवटा गाडी छौँ। कार्की सप्लायर्स 154 हाम्रो गुरुबा हुनुहुन्छ। अनि त्यसपछि हाम्रो गाडी त तपाईँहरूले चिन्नु बरनाथ बाबा कि है, हाम्रो 5750। अनि साथीहरू हामी चाहिँ काठमाडौँ गइएको थियो, काठमाडौँबाट रिटर्न भयो, रातारात गयो रातारात आयो। त्यही भएर चाहिँ बाँकी बाटोको भिडियोहरू चाहिँ बनाउन पाइएन, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अनि अहिले चाहिँ बिहान हामी केरेश्वरमा चाहिँ सँगसँगै भइयो है। अनि एउटा सानो भ्लग बनाऊँ न त भनेर चाहिँ भिडियो बनाउनको लागि हामी रेडी भएर चाहिँ भिडियो बनाउँदैछौँ, हेरिदिनु होला है। सो साथीहरू फाइनली मेरो गाडी चाहिँ लोड भएको छैन, हाम्रो गुरुबाको गाडी चाहिँ लोड भएको छ।
लाग्यो भनेर।
के छ गुरुबा हालखबर?
ठिकै छ, ठिकै छ,
ओहो, हाम्रो गुरुबा चाहिँ अनि टिकटकमा चाहिँ उहाँको एकदम बढी क्रेज पनि छ। हाम्रो श्याम ब्रो होइन, टिकटकमा चाहिँ नाम पनि श्यामै, तैपनि टिकटकमा पनि युजर आइडी चाहिँ श्याम ब्रो नै छ उहाँको। अनि उहाँको गाडी चाहिँ हाम्रो 154 मौला कालिका कार्की सप्लायर्स है। हाम्रो लगभग हामी एउटै प्यानलको, हामी एकै ठाउँको, गाडी पनि एकै ठाउँ, हामी गुरुहरूको नि घर सबै एकै ठाउँमा। अनि के छ हालखबर, अरू के छ यसो केही बताइदिनुहोस् हाम्रो साथीभाइहरूलाई।
ठिकै छ। काठमाडौँ गएर आइयो, बाटोमा पानी पर्यो। अब फाइनली गाडी लोड भयो, लोड भएर अब भैरवतिर लागियो। अब सँगै जाउँला।
अनि के छ त? जाने हो, सँगै जाने हो। अनि अहिलेको भाडासाराको अवस्थाको बारेमा नि अलिकति बताइदिनु।
भाडाको अवस्था एकदमै नाजुक अवस्था छ। बल्ल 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 बाँचेछन् मान्छेहरू। अब यही स्थिति रहने हो भने त घरद्वार बेचेर हिँड्नुपर्ने अवस्था भइसकेछ।
गाह्रो छ नेपालमा है।
सहज एकदमै आवश्यकता परेर यो टिप गिटी बाल्नु आवश्यकता परेर मात्रै टिप हानेको। अब लगेर गाडी खडा गर्ने स्थिति छ, गएर खडा गर्नुपर्ने भएको छ।
अब लोड नगर्ने।
अब नगर्ने, भाडाको केही स्थिति बढ्यो भने गर्ने, नत्र नगर्ने।
अनि साथीहरू हाम्रो गुरुबाको चाहिँ कुरो सुन्नुभयो। हाम्रो गुरुबासँग चाहिँ मैले धेरै अगाडिदेखि एउटा टिकटक बनाउँला होइन, अनि भिडियो पनि बनाउँला भनेर सोचिरहेको थिएँ। अनि त्यस्तै कारणवश समय पनि नमिलिरहेको है, होइन त्यही त हो नि होइन र, समय पनि मिलेको थिएन।
हो, त्यही हो।
अब बाटोमा हिँड्दाखेरि हेलो भाइ, हुन त हाम्रो घर पनि एकै ठाउँमा हो, तर त्यस्तै भएर चाहिँ अब बनाउन पाइएको थिएन। आज चाहिँ अब अचानक भनौँ कि अब जम्का भेट भयो, त्यही भएर चाहिँ एउटा सानो भिडियो बनाउँदैछौँ है। कस्तो लाग्छ कमेन्टमा गएर चाहिँ कमेन्ट गर्न नभुल्नु होला के कस्तो हुन्छ। अब अलिकति हामीले चाहिँ अब लोडिङतिरको पनि देखाउँदैछौँ, यसो हेर्नु होला है त। हाम्रो भाइ राजाहरू हेलो, यसो हाई हेलो गरिदिउँ है। हाम्रो अनि इन्डियन ब्रोदर यसो नमस्कार हान्नु न के हो र। साथीहरू जाम लागिरहेको छ है दाउन्नेमा। अब के को जाम लागेको भन्ने कुरो चाहिँ अब थाहा छैन, जाम लागिरहेको छ बिहानैदेखि हो रे। गाडी पनि आएको थिएन। अब उकालो चढ्दाखेरि चाहिँ अलिअलि शङ्का चाहिँ लागिरहेको थियो गाडी नआउँदाखेरिमा। अब हामीलाई त टेन्सन भएन है। उताबाट चाहिँ गाडी आइसकेको छ, गाडीहरू है जाम खुल्यो यसरी। राति पानी पऱ्यो धेरै नै, पहिरो गयो गएको हुनसक्छ सायद। के भयो?
हल्लिरहेको
अनि यो त खोलिन्छ नि त, अनि यता खोल्ने त्यो हल्लिन्छ। गुरुजी के छ?
के हो नि, जाममा छ, यस्तै त हो।
जामसामको हामीलाई मतलब भएन, हाम्रो के छ मासु पाक्यो कि नै?
पाक्दैछ,
हाम्रो चाहिँ अब लाल जोडी 154 गुरुबा है, अब मासु पाकिसकेको छ भन्दै हुनुहुन्छ, च्याप्प लाएर।
पाक्दैछ, अब पाक्दैछ भेल है, आधी घन्टामा पाक्छ। अनि त्यसपछि यो खुले जस्तो छ कि अलि।
ल ल ल, गाडी चाहिँ उताबाट धमाधम तरिकाले आइरहेको छ साथीहरू। जाम चाहिँ खुलेको अवस्था।
अनि हाम्रो चाहिँ अब उकालोमा एक नम्बर खान्छ गिटी लोड है, अलिकति ओभरलोड भएको कारणले मेरो गाडीमा चाहिँ भात पाकिरहेको छ भनेपछि हाम्रो पछाडिको 154को गाडीमा चाहिँ मासु पाकिरहेको छ, तरकारी है। छतबाट चाहिँ कस्तो देखिन्छ नि त है। के छ निखिल ब्रदर, नमस्ते हान्देऊ न त।
दामी दामी ल जाम लाग्छ, जाम बोलाउनु पर्छ।
सो साथीहरू हाम्रो गिटी चाहिँ हेर्नु होला यति लोड हुन्छ, लगभग च्यादर चाहिँ अलिक हुँदैन, घट्दाखेरि अलिक कम कम नै हुन्छ। पानी पर्ने अवस्था भइरहेको छ, यी पानी पर्दैछ, फेरि सिमसिम पानी पर्न सुरु भइसक्यो। अगाडि हेर्नु यस्तो कुहिरो लागेको छ पुरै, त्यो पानीले गर्दाखेरि, पानीको बाफले गर्दाखेरि चाहिँ एकदम कुहिरो लागिरहेको छ। भिडियो बनाउन नि गाह्रो कि मोबाइल भिज्छ कि भन्ने टेन्सन है। अब अरूको जस्तो अब वाटरप्रुफ गोप्रो सोप्रो हुँदैन, हामीसँग छैन। अब यी भएको सस्तो मोबाइलले खिच्ने हो, सस्तो मोबाइलले क्वालिटी भिडियो खिच्ने अनि हाल्ने हो कि। अब साथीहरूले माया गरिदिनुहुन्छ, माया गरिदिनु होला, भिडियोलाई चाहिँ यसो मन पराइदिनु होला, लास्टसम्म हेरिदिनु होला साथीहरू। अगाडि के को जाम हुँदैछ भन्ने कुरो चाहिँ म यो भिडियोमा समावेश गरि नै हाल्छु। अनि के छ भित्र सिटी लाग्ला है खानाको। एकछिन चाहिँ गाडी आयो साथीहरू, त्यहाँबाट गाडी पनि बन्द भयो। के भयो खै, पहिरो ठुलै पहिरो खसे जस्तो छ। बिहानदेखि नै हामी उकालो चढ्न लागेदेखि नै गाडी चाहिँ तलैदेखि देखेको थिएन, माथिबाट आएको कुनै पनि गाडी आएको थिएन है। हामीले सोच्यो अब बिहानमा यस्तै हो, गाडी खासै भिडभाड पनि हुन्थेन भन्ने जस्तो लाग्यो, तर जाम रहेछ। ठिकै छ, केही छैन। अब आज गएर चाहिँ हाम्रो गिटी खाली हुन्छ, त्यसपछि आज घरै बसी बसाइ हुन्छ। अब खासै भाडा पनि छैन है, अनि अब आत्तिएर हिँड्न पर्ने पनि अवस्था पनि छैन। बाटोघाटो पनि त्यस्तै छ, अलिअलि अब पानी पर्न लागेको छ। 4-5 दिन अगाडि चाहिँ पानी नपर्दाखेरि धेरै कतिले रोप्नै पाएका थिएनन्, कतिले अब रोपिसकेको धान पनि सुकेर जाला जस्तो अवस्था भएको थियो है साथीहरू। अहिले चाहिँ पानी पर्न लागेको छ फेरि, अब त्यही त हो, नपर्दा पनि सुख छैन, पर्दा पनि सुख छैन। पानी पर्न थाल्यो, बाढी पहिरो, बाटो बाटो बिग्रिन्छ। बर्खाको समयमा खासै अब मालहरू पनि खासै ढुवानी हुँदैन, त्यसमाथि अनि भाडा पनि नभएको कारणले ठिकै छ। अब महिनाको 60 8 त्यस्तै लाग्छ, खासै बचत त छैन, भयो भने चित्त बुझाउने। ल है साथीहरू, गाडी चाहिँ खुले जस्तो छ, गाडी अलिकति हाम्रो लाइनको बढेको छ, अब गाडी बढाउनु पर्यो। यसो खिच त भाइ।
यस्तो हाम्रो सिटी लगाइसक्यो टिप्परको, हेर्न सक्नुहुन्छ।
पनि लाग्यो त हाम्रो त लाग्यो
सिटी लगायो होइन, यो लास्ट फाइनल सिटी हो, पछि पाकिन्छ।
फाइनल।
फर्स्ट सिटी लगायो होइन। सो फाइनली हाम्रो गाडी खुल्यो।
गाडी चाहिँ अलिअलि बढेको छ साथीहरू, हेरौँ अब कहाँसम्म बढ्छ गाडी। पानी पछ्यौरी बुझाउने फेरि मायाले सताउने चिसो चिसो।
ल।
हेलो गाइस, फाइनली हामी जाममा पर्यो। हेर्नुहोस् कति लामो जाम छ हैन। बाटो बन्दैछ अगाडि, त्यही कारणले जाम हो। ए तनाव छ यहाँ, गाडीको जाम छ।
काम छैन यार, यहाँ भोलिपछि बस्छ यार।
ओ के छ सरकार,
भोटक होइन भ्लग भन्नु।
ओ दाइ के छ त हाम्रो?
साथीहरू फाइनली थाहा भयो, के थाहा भयो भन्दाखेरि अगाडि के भयो भन्ने कुरो, गाडी पल्टेर चाहिँ अब कता कति अब वायरिङ सर्ट भएर गाडीमा चाहिँ आगो लागेको रहेछ। अहिले चाहिँ क्लियर भइसकेको छ अरे। अब गाडी आसपास भइरहेको छ, ऊ गाडी आइसक्यो। देखाउ बाबु त
नाइट बस रहेछ।
यो तपाईँको गाडी आइसकेछ।
हाम्रो हामी दाजुभाइको यसो खिचिदिउँ न त। दाइ मेरो अब यसो केही अलिकति दिनु नि त, तपाईँ त टिकटक भाइरल मान्छे होइन।
फोटो
अब मेरो अलिक आउनु
के दिनु यार, आज यहाँ यस्तै जाम लागिरहेछ।
अलिकति अब सब्सक्राइब गरिदिनु, यताउति बोलिदिनु मेरो लागि।
अनि ल ठिकै छ। हाम्रो यहाँ सुरन ट्रक नेपाल गुरुजी हुनुहुन्छ, यहाँ चलाउनुहुन्छ। उहाँ गुरुजी बडा फुर्तिलो हुन्छ। काठमाडौँको महिनाको 15 टिप हान्नुहुन्छ।
भन्नु
उहाँको चाहिँ टिप दबाएर लाग्छ। अनि हामी चाहिँ यस्तै हो, हामी काठमाडौँ।
बाँकी हो त यो रेसिपी जस्तो भयो कि मेरो च्यानललाई यसो केही प्रमोट गरिदिनु न।
ए च्यानललाई भन्नुपर्छ त, मेरो लागि भन्नु पर्छ भन्छ त अनि।
मेरो लागि मतलब मेरो च्यानलको लागि भन्नु खोजेको बुझ्नु न यार,
ए अब अर्को यो भिडियोमा भन्नु।
लाइक दिनु।
भइरह्यो पुरै।
ल फाइनली गाइस, यो सुरन ट्रक नेपाल उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु होला, माया गरिदिनु होला।
एस माया गरिदिनु होला उहाँको जति पनि फ्यान फलोइङहरू जति पनि छन् टिकटकमा होइन फेसबुकमा, मलाई पनि माया गरिदिनु होला साथीहरू। यो भिडियोको कास्टिङ सानो सानो उहाँलाई पनि दिन्छु म, उहाँले पनि ट्याक्क हाल्नुहुन्छ टिकटकमा होइन। हाम्रो अब यसो बात गरेको खाना खाएको, अहिले खाना खाएदेखि यो जाम पुरै हाम्रो यो भिडियोमा समावेश हुन्छ। भिडियो चाहिँ हेरिदिनु होला अनि हेरिसकेपछि एउटा लाइक अनि
ड्राइभरहरूको लाइफ यस्तै हो,
सब्सक्राइब पनि गरिदिनु होला। सक्नुहुन्छ भने अब माया गर्नुहुन्छ भने सेयर पनि गर्न सक्नुहुन्छ होइन।
सेयर पनि गरिदिनु।
अरू त के भन्ने र, धेरै भन्न थाल्यो भने यसले यस्तो यस्तो भन्छ भन्नुहुन्छ। अब ठिक छ, आफ्नो हिसाबले गरिदिनु, माया चाहिँ गरिदिनु होला होइन। हाम्रो कस्तो हुन्छ भन्दाखेरिमा चाहिँ अब माया गर्नु होला भन्दा पनि मेरो च्यानलमा भिडियो भनेको चाहिँ एकदम यो जानकारीमूलक हाम्रो ट्रकसँग रिलेटेड एकदम राम्रो भिडियोहरू मात्रै अपलोड हुन्छ है। अब कहिले कसो बाटोमा हिँडिरहेको त्यस्ता केही समस्याहरू पर्दाखेरिको पनि हरेक कुरो अपलोड हुन्छ है, हेरिदिनु होला। तपाईँहरूलाई एकदम फाइदाजनक भिडियोहरू चाहिँ हाम्रो अपलोड भइरहेको हुन्छ है। यस्तै यस्तै च्यानलहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ, ट्रकको बारेमा केही कुरो बुझ्न चाहनुहुन्छ भने भिडियोमा अपलोड नभएको छ भने पनि तपाईँले कमेन्टमा गएर चाहिँ मलाई भन्न सक्नुहुन्छ, यो बारेमा चाहिँ भिडियो ल्याउनु भनेर मैले त्यो बारेमा भिडियो ल्याउने सकेसम्म प्रयास पनि गर्छु होइन। अरू के भन्ने हो र, त्यही हो, माया गरिदिनु होला। त्यति हाम्रो के छ त। तर तपाईँ त यार कति किलो हुनुहुन्छ?
दाइको गाडी चाहिँ ऊ त्यो पछाडिको हो, हाम्रै पछाडि ठ्याक्कै।
खासै छैन, 80 एक कम
भाइले खानासाना बनाउनु छ।
69, 79। खै खै उकालो त
79 हो।
आमा
ल ल
79 मान्छेले उचाल्दैछ।
80 किलोको मान्छे रहेछ।
गाने जान्छ क्या यार।
जानु चाहिँ धेरै जान।
एकदम बाटो छेकेर चाहिँ है
त्यो बाइकको बनाऊ त भिडियो, त्यसको गएर युट्युबमा हालिदिउँ त।
यस्तो जाम लागिरहेको छ है।
यस्तो यस्तो भयो, धन्न मरेको थिएन भनेर ल हालिदिउँ त।
यस्तै पारा हो भने त सुकिहाल्छ नि।
कारण त मर्छ यार।
तर खासमा भनेको प्राथमिकता भनेको हाम्रो उकालोबाट जानेलाई दिनुपर्ने हो नि होइन, तर उताबाट आउनेलाई मात्रै दियो जस्तो लाग्यो कि
के भएर रहेछ माथि?
आगो लाहा भन्छ एउटा गाडीमा, बसमा।
आगो लाएर क्या। साथीहरू अहिले चाहिँ अब स्कर्टिङ गरेर मेरोभन्दा दुईवटा गाडी पछाडिको गाडीलाई चाहिँ रोकाएर चाहिँ बाँकी गाडीलाई चाहिँ अगाडि पठाउन खोजिनु भएको छ ट्राफिक सरहरूले।
गाडी चाहिँ उठाइसकेको छ साथीहरू। यो क्रेनले चाहिँ बसलाई उठाएर ल्याउँदैछ है। ए भयानक तरिकाले भएर रहेछ नि, पल्टेछ, त्यसपछि फेरि पल्टेर अनि ऊ भएछ क्या, फेरि आगो लागेछ। मान्छेलाई चाहिँ धन्न केही भएन त।
त्यो देखाइदिनु पर्यो नि अहिले। कतापट्टि यतापट्टि
ऊ के ऊ उठाएर लिएर आइरह है क्रेनले तानेर। ठ्याक्कै यो विश्वकर्मा बाबाभन्दा थोरै माथि रहेछ साथीहरू।
लास्ट भयो, क्लियर बनाइरहेको छ, क्लियर देखाउने क्लियर बस हो रहेछ।
बस त नि के बस, आमामामा पुरै ध्वस्तै भएर रहेछ यार।
प्यासेन्जर केही भएन,
खै केही भएन भन्छ के अरे, पुरै तरिकाले ध्वस्त यार। ओ my God, बसको हालत हेर्नु त
बाहिर बाहिर
है, यस्तो हालतले भएको, पुरै जलेको रहेछ पुरै के। साथीहरू हेर्नुहोस् नि, वायरिङले गर्दा चाहिँ यस्तो भएको छ हाम्रो है। यसले गर्दा चाहिँ बिहानदेखि जाम भइरहेको थियो, अहिले चाहिँ जाम पनि खुलिसकेको छ। तर डेन्जर है, यस्तो भएको यार।
मान्छे
मऱ्यो होला, केही भयो होला। अहिले चाहिँ जाम पूर्ण मात्रामा खुलिसकेको छ साथीहरू। अब हाम्रो गन्तव्य सरासर बल्ल बल्ल मेरो गाडीले 2 नम्बर खायो। अब हाम्रो रफ्तार यो एक्सिडेन्ट भएको चाहिँ अझै माथि रहेछ क्या हो क्या, जाम चाहिँ खत्रै लगाएर रहेछ क्या।
फाइनली हाम्रो गाडीले 3 नम्बर खायो।
क्या
के गर्न यार, यहाँदेखि चाहिँ हामीलाई चाहिँ रोकाइदिएछ, त्यो यहाँबाट हामीलाई रोकाइदिएछ। अगाडि के बाटो बनाउनु भएको छ। सो यहाँ लास्टै के गना छ।
हाम्रो लाल जोडी चाहिँ अगाडि गइसकेको छ। उसको गाडी चाहिँ अलिक तान्छ, मेरो गाडी अब नयाँ भएर हो के भएर हो गाडी पनि तानेको त, गाडी पनि तान्दैन। त्यसपछि तेल पनि बढाएको छैन साथीहरू, त्यही भएर गाडीले नतानेको हो कि के हो। सबभन्दा लास्टमा मै हुन्छु क्या फेरि। खै छैन, बिस्तारै बिस्तारै पुग्ने हो, ओभरलोड माल छ, बिस्तारै हिँड्ने हो होइन। अब ठ्याक्क खाना पाकिसक्यो, उसको गाडीमा तरकारी पाकिसक्यो, मेरो गाडीमा खाना भात पाकिसक्यो। ओह्रालो झरेर चाहिँ ब्रेक सेलाउनु पर्छ, फेरि हाम्रो ब्रेक सेलाउनु 20 मिनट जति पर्छ। त्यतिखेर खानासाना खाएर अनि हिँड्ने कार्यक्रम हुन्छ साथीहरू। फाइनली साथीहरू अब हामी ओह्रालो सुरु भइसक्यो। अब केही छिनपछि चाहिँ हामी साइड लगाएर खाना खाने कार्यक्रम हुन्छ। निखिल यहाँ आउन, यहाँ बस्छ न। के छ त हालखबर?
ए एकदम गुड।
अनि नेपालको प्रधानमन्त्रीको नाम के गर?
हजुर,
प्रधानमन्त्रीको नाम भन्छ न एकचोटि।
वीरेन्द्र शाही
प्रधानमन्त्रीको नाम के
प्रधानमन्त्री। को र प्रधानमन्त्री?
नेपालको?
अरे चिन्नुहुन्न?
हो चिन्दैन? अस्ति भन्थ्यौ है शेरबहादुर के के
शेरबहादुर शेर्पा।
के गर?
शेरबहादुर शेर्पा हाम्रो नेपालको प्रधानमन्त्री, भेटु बाजेको साथ। ए ज्ञानेन्द्र शाही
ज्ञानेन्द्र शाही त होइन,
को हो त?
शेरबहादुर देउवा।
अनि ए देउवा हो,
शेरबहादुर देउवा र्याले।
शेरबहादुर देउवा र्यालेलाई नमस्कार। चिन्छु मैले होइन, यो दाउनेको बाटो तपाईँले गरिदिनु लाग्यो हल्का फल्का, तपाईँको मलाई विश्वास छैन। यो दाउनेको बाटो यो चाइनाको मान्छेले बनाइदिइरहेछ।
चाइनाले ठेक्का पाएर पो गरेको त नि।
चाइनाले ठेक्का दिने हो, नेपालले ठेक्का दिने हो। नेपालमा कम छ बेरोजगार, रोजगार दिन परेन। ल अब घन्टा बोल्ने हो र यताबाट क्लियर आउँछ क्या।
ओहो यो गाडी पनि के भएछ बिचरा। ल।
ओ बेहाल के हो नि हो। सो फाइनली हाम्रो अब ब्रेक सेलाउने ठाउँ आयो होइन गाइस। अब हाम्रो गाडी नै आउँदैछ। अब यहाँ ब्रेक सेलाउने हो यसो टिब्बा गाडीतिर। हाम्रो दुईवटा गाडी छ होइन, एउटा यो हाम्रै गाडी हो, म चढेको गाडी मेरै दाइ हो। सो अहिले चाहिँ ब्रेक सेलाउने ठाउँ आयो, यहाँ हामीले ब्रेक सेलाउँछौँ। अलि रहेछ हाम्रो चाहिँ अर्को गाडी नै आउँदैछ।
हामी दुईटा गाडी हो। यो हाम्रो ब्रेक सेल आउने, अब खाना नि पाकेछ, अब खाना नि खाने यसो। ल हाम्रो दाइ नि अब झर्नुभयो।
सरहरू आउँदैछ।
ल हाम्रो अर्को गाडी नि
सो साथीहरू, हाम्रो अब साथी पनि आइसक्नु भएको छ। ओ राजा अगाडि आएछन् राजा। अब चट्ट यहाँ अब हाम्रो खानपिन कार्यक्रम हुन्छ। ल झर्नु। ओ ल आजको वेदर अनि सँगै हाम्रो भेटघाट, त्यसपछि अनि सँगसँगैको यात्रा एकदम मिठो। फलदाई ल आउनु आउनु। ओ भाइ के छ?
ठिकै छ।
कपडा लाउने गर है, कपडा लाउने गर, चिसो छिर्ला। साथी हो, हाम्रो एउटा मौला कालिका अनि बैरनाथ बाबा की जय। फाइनली अब हाम्रो ल हेर्नु त साथीहरू, ओहो ओहो, यो गाडीको ब्रेक तातेर पुरै धुवाँ धुवाँ आइरहेको छ।
हावा आएको हेर, अगाडि हाल्छ एउटा।
ओटाल्यो सुरु भयो नि त।
सुरु गर्दैछौँ अब खानपिन। हामी ड्राइभरहरूको जिन्दगी यस्तै हो,
यस्तै छ यस्तै छ।
बाटो बाटोमा पकाउने खाने।
ल नि यो भात त
हुन्छ यो भात त यार कति बनाएर
ल्याऊ है,
भात सात देखाइदिनु त होइन,
सफा सफा क्लियर आएको छ।
क्लियरै
भात चाहिँ अलि साह्रो भयो जस्तो छ यार,
हो।
पानी कम भयो के हो। फाइनली भयो नि त भात त। फाइनली साथी हो, फाइनली फाइनली।
ल यसमा त पुग्यो।
यसमा कसलाई हो
एउटा बोतल त भयो भने
ए भयो। ल सो खानासाना अब यहाँ खाने हो।
यताबाट खिच न, यताबाट उज्यालो आउँछ।
खाइदिने हो।
यो टक्क मासु हालेको
स्पेसल
मासु हालेकै खिच्दिउँ भनेको यता
स्पेसली देखिन्छ नि त त्यहाँबाट।
स्पेसली
स्पेसली भनेको हाम्रो
मान्छेले हेरेर नि रिसै भयो होला, को पागलहरू मान्छेहरूले हेरेर नि भने होला कि ए
पाए त तिनीहरूले पनि भने पाए त होइन,
के भन्ने हो र। ल यो भनेको त हाम्रो स्पेसल हो होइन त कुरो।
पाए त एक थाल खान्थ्यो क्या चाहिँ।
अलिक सानो भात भएको
यस्तो ठाउँमा ब्रेक सेलाइन्छ होइन। यो हाम्रो दाइको, यो हाम्रो दाइको।
त्यही भएर ल है त।
ल गाइस,
ल गाइस स्टार्ट है।
स्टार्ट।
अरे यो चाहिँ।
साथीहरू खानपिन पनि हाम्रो भयो। अब भाइहरूले चाहिँ यहाँ अब खाएपछि त अब गर्नु पर्यो काम होइन, काम गर्दैछन्। के छ सरकारहरू? ओहो नि गाह्रो भयो है। निखिल, निखिलले चाहिँ के गर्ने हो?
छैन।
तिमी त हेरेर बसिरहेको त।
पानी हाल्ने हो।
ए पानी हाल्ने काम तिम्रो हो। सो साथीहरू अब हामी अब भाँडासाँडा धोइधाइ गरेपछि चाहिँ हामी हिँडिन्छ त्यहाँबाट एकैचोटि घरमा। अब मलाई चाहिँ एउटा कुरा गर्न मन लागेको थियो। यो हजुरहरूले देखिरहनु भएको छ राजा रानीको फोटो मेरो गाडीमा चाहिँ, अनि तल चाहिँ यो मेरो युट्युबको च्यानलको है बनाएर ब्यानर बनाएर हाल्थेँ, मेरो पछाडि पनि त्यस्तै। अनि यो राजा रानीको चाहिँ अब छिटै हट्दैछ है। अब किन हट्दैछ भन्दाखेरिमा चाहिँ ट्राफिकले एकदम टाइट गरेका छन्, अनि सायरीहरू यस्तो पोस्टरहरू टाङ्न नदिने, यो पुरै च्यातिदिन्छ भन्दैछन् साथीहरूले। अब के गर्छ हेरौँ, च्यात्यो भने कस्तो देखिला मेरो गाडीभित्र त रङ पनि छैन है। अब यहाँ लेखिएका यी बुवा मेरो घामको किरण, आमा मेरो जुन, खै कसरी तिर्ने होला यी दुईको गुण, यो पनि मेटिदिने भन्ने कुरो भइरहेको छ। यसलाई पनि कालो पोतिदिन्छ गरे। अब के के हुन्छ हेर्दै जाऊँ। रिक्वेस्ट गर्छु नगर्नु होला भनेर, अब नगरी नहुने हो भने चाहिँ अब ठिकै छ, सबैलाई नियम लागु हो भने केही छैन। यो हाइसको कस्तो आवाज आएको ट्र्याक्टरको जस्तो यार होइन गुरु?
त्यस्तै हो।
अब लास्टमा हुन लाग्यो, के छ केही भन्नु छ र?
अब के भन्ने, अब जाऊँ न, अब आफ्नो आफ्नो घरतिर लाग्ने त होला नि।
सो साथीहरू अब भिडियो चाहिँ मैले यति नै गर्छु। हेरिदिनु होला, माया गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर पनि गर्नु नभुल्नु होला। यति भन्दै छोटो मिठो भिडियो चाहिँ यहीँ अन्त्य गर्छु। हस् त, नमस्ते।
नमस्ते।